यहाँनिर चाहिँ हाम्रो माछा फ्राईको लागि रेडी भइसक्यो है त। ल यहाँनिर टाउको टाउको पहिला लगाइदियो ल।
ढाल्छ केटो दर्याम दर्याम
Hello everyone, welcome back to channel and new video. आजको नयाँ भिडियो तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी रहेको छ यो भाडीमा है त। यो भाडीमै बसिरहेको छ। त्यसै क्रममा चाहिँ बिहानै ब्रदरले गएर चाहिँ खोलामा गएर चाहिँ उसले चाहिँ माछा लिएर आएछ साथीहरू। यति धेरै सबसे ठुलो माछा मछली है मछली, ओ ठुल्ठुलो माछाहरू परेछ यार आज त। कतिवटा छ अरे ब्रदर? 15वटा होइन त? ल 15वटा माछा छ।
15वटा ठ्याक्कै।
ल साथीहरू अब हाम्रो किचनमा लगाउँ यो माछाहरूलाई। अनि हाम्रो वासस्थान चाहिँ यही हो है, देखिहाल्नु भयो। अनि हाम्रो साग सामानहरू चाहिँ यहीँ रहेको छ, सुत्ने ठाउँ चाहिँ यहाँ भयो होइन। हाम्रो चुल्हा चाहिँ यहाँ परतिर रहेको छ। ल अब यहाँनिर चाहिँ माम पनि पाकिसक्यो भन्छन्। अब यो माछाहरू चाहिँ यहाँ राखौँ होइन। यो माछाहरूलाई काटकुट केलाई कुलाई पनि गर्नुपर्ने हुन्छ। अनि यहाँनिर फ्राई राइस पनि छ, अब यो फ्राई राइस पनि खाउँला।
सुरुमा त 05 मा गरिन छु त मैले।
अनि हाम्रो माम पनि यहाँनिर पाकिसकेछ। बिहानै माम पनि हो। यति यति माछासँगै यति खाना खानेवाला छ हामी तिनजनाले, त्यो पनि। ल साथीहरू अब ढिलै नगरिकन यो माछालाई बन्दोबस्त गरौँला है त। चाहिँ ब्रदरले माछा धुन ल्यायो है त। ल हेरौँ त माछाहरू। ल साथीहरू माछा देख्न सक्नुहुन्छ। ल माछा पनि धोइसक्यो है।
चिटिक्कै भइसक्यो।
ल हाम्रो धारा चाहिँ यहीँनिर छ है। हाम्रो वासस्थान चाहिँ यहाँ परतिर देखिहाल्नु भयो। अनि यहाँ चाहिँ लटरममा खोर्सानी फलेको भए कस्तो हुन्थ्यो होइन। टक्क रातो रातो एक दुईवटा छ है त। ल देख्न सक्नुहुन्छ साथीहरू, बब्बल छ यार आमामामा। ल खोर्सानी खोर्सानी खोर्सानी, ल यस्तो बब्बल छ है त। ल अब उपरतिर जाऊँ। अब त्यहाँनिर गएर माछाहरूलाई काटकुट कार्यक्रम। अनि मैले खाजा नास्ता नि खाएको छुइनँ, खाजा नास्ता नि म खान्छु है त। यहाँनिर चाहिँ माछा कटिङ चलिरहेछ है त। ब्रदरले माछा काटिरहेछ। ल माछालाई काट्ने तरिका,
अच्छा सरसफाइ
माछा साफसफाइ कार्यक्रम हुँदैछ है त। अब कतिवटा छ त यहाँनिर?
चारवटा बाँकी।
चाडा बाँकी। र अलिअलि सुकाउने सुकाउने होइन, अनि चाहिँ हामीले खाने हो। ल 15वटा माछा होइन त टोटल। वा साथीहरू ल माछिली माछिली त खतम माछिली। कतिवटा जाल लाग्यो अरे आज? 10वटा होइन त?
10वटा ठ्याक्कै।
10वटा माछामा 10वटा जालमा 15वटा माछा है त। ल ल काटकुट पनि अब हुँदैछ।
सिकारे हो नि त, सिकारे।
अनि यो चाहिँ यसको आन्द्रा भुँडी होइन त? के भुटेर राख्ने हो सरला? भुटेर राख्ने हो यो
कसरी राख्छ म
त्यत्तिकै।
के जस्तो पो लाग्छ।
कसरी बुझ्छ रे यहाँ?
ल साथीहरू हामीले यहाँनिर चाहिँ कति छ टोटल 6वटा है। यहाँनिर 5वटा, त्यहाँ एउटा गरेर 6वटा चाहिँ सुकाउने भयो। अनि यहाँनिर अरू चाहिँ बाँकी खाने है त हामीले। यहाँनिर सुकाउनलाई चाहिँ यसो गरेर हुन्छ है। ल यो तरिकाले झ्याप्पै सुकाइदियो है त माछालाई चाहिँ यहाँनिर।
पास गर्नु पर्यो।
कति
के चिप्लो हो?
यहाँ परतिर चुलामा चाहिँ हामीले कराई बसाइदिइसक्यौँ है त। त्यहाँ पकाउनलाई पनि रेडी भइसक्यो। अनि यहाँनिर फ्राईको लागि नि सरलाले रेडी बन्दैछ होइन त? पार्दैछौ? ओके ल हेरौँ त।
पार्दैन क्या।
ल मोला त हातले।
वाउ, के खाउँ खाउँ लागिरहेछ
वाउ ल बब्बल यार। यो चाहिँ फ्राईको लागि है त।
फ्राईको लागि।
रेडी भयो। ल अब किचनमा लिएर हिँडौँ।
मेरो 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 यही लिनु यही लगाइदिनु।
यसो देखाइदियो।
के गोबर दलेछ त यार हातमा।
गोबर म लाउँछु।
यहाँनिर चाहिँ हाम्रो माछा फ्राईको लागि रेडी भइसक्यो है त। ल यहाँनिर टाउको टाउको पहिला लगाइदियो ल।
लगाइदिउँ।
वाउ, टाउको अनि जिउ पनि एक दुईवटा लगाइदियो होइन। टिक्का टिक्का फ्राई गर्ने है। अब थोरै अझै लगाइदियो, दुई लोटमा सक्ने हो क्या। ल अब यति यति चाहिँ दोस्रो लोटमा गर्ने हो। अहिलेलाई चाहिँ यो है, यहाँ देख्न सक्नुहुन्छ फ्राई हुँदैछ मजाले।
यति पनि पाकेको आलु।
अलिकति अझै। ल साथी, यहाँनिर हाम्रो माछा चाहिँ फ्राई भइसक्यो है त। अब चाहिँ यहाँ उतारिदिनु पर्ने हुन्छ। ल ल, वाउ दामी। यहीँ मात्र फोकस गरेर मुनि मात्रै।
खाउँ खाउँ जस्तो छ त भन्न रे।
ल फ्राई पनि भयो।
वाउ।
ल साथीहरू, अहिले चाहिँ हामीले सकिसक्यौँ फ्राई गरेर है त। अब बाँकी रहेको छ हाम्रो झोलवाला सुपवाला बनाउनलाई है त माछा। ल त्यसको लागि रेडी हुँदैछ यहाँनिर है किचनमा। अनि यहाँ ब्रदरले चाहिँ लसुन किच्याउँदैछ। ल यो स्थितिमा छ हामी छौँ भन्नुपर्छ है त।
भागेर भागेर आइरह।
ल यहाँनिर फ्राई रेडी भइसक्यो। अब चाहिँ यहाँनिर सब्जी है, सब्जी सुपको लागि चाहिँ खै माछा साराला यहाँ परतिर छ नि। ल मार मसला रेडी हुँदैछ। ओके ल अब चाहिँ यहाँनिर हामीले सब्जी पकाउँछौँ है त।
उयो सुप नहुँदैन क्या। भयो भाइहरू भन्नु नि।
कमी कमजोरी मात्रै पोखर्छ त भिडियोतिर।
हामीले कमी कमजोरी देख्छ।
बेसार मिट मसला।
ल यहाँनिर हाम्रो सब्जी पाकिरहेछ है त। अब चाहिँ हाम्रो सुप लाउने बेला नि भइसकेछ।
लगाइदिउँ।
ल लगाइदेऊ त, टक्क रस आउँछ है त।
कितना लगाऊँ?
अलि थोरै लगाइदिउँ न फेरिबाट।
ए माछाको सुप त खानुपर्छ अरे जिन्दगीमा।
ल अब चाहिँ उम्लिन पर्खिम है त।
के
ल साथीहरू, अहिले चाहिँ काँक्रा पनि हाम्रो छ है त। हिजो आधा खाएको थियो, अब आधा बाँकी छ। अब यसलाई काटकुट गर्ने है त। यहाँनिर टक्क काटकुट गर्ने, यसको चाहिँ हल्का अचार जस्तै बनाउनु पर्ने हुन्छ। कति यतिले पुग्छ नि?
पुग्छ।
वाउ, यो चाहिँ अब यति चाहिँ राखौँ ल। यसलाई चाहिँ चुहार चुहार यसरी, वाउ, ठिक्क ठिक्क सानो पार्नु पर्यो।
सक्दैन मी उम्ला रेठा ख्यामा या मुसेन।
ल अचारको लागि यो तरिकाले चटक चटक काटेर।
लाग्दै थाल्छ केटो दर्याम दर्याम भन्नेको छुन्या थिएँ मैले।
मेरो यो ठुलो थाल हो। ल मेजमान खानालाई रेडी भइसक्यो अहिले चाहिँ।
अहिले चाहिँ खाना खाना पनि स्टार्ट भइसक्यो। मैले के म पनि अब खान थालिहाल्छु दुईजना त्यतामाथि।
यहाँनिर देख्न सक्नुहुन्छ मेरो भाग अनि सरलाको भाग यहाँनिर खाइरहेछिन्। ब्रदर चाहिँ आज ऊ परतिर गएर खाइरहेछ, ऊ चाहिँ छुट्टै दुनियाँमा छ ऊ।
माछा त मेरो यतै छ,
मछली
यो फ्राई गरेको मात्रै सही रहेछ।
माछाले मातो हो। सरला खाइदेऊ त।
फ्राई खायो भने यस्तै हुन्छ भाइ, अर्को खालको खानै मन लाग्दैन।
फ्राईले गर्दा माछा टोक त ल झ्याप्पै मिठो भएन कि यसलाई, मिठो जस्तै खाइदिएन नि। ल ब्रदर, ल उभि उभि दिइरहेछ, ऊ चाहिँ ऊ तलतिर गएर बसेर खाइरहेछ है त। ल क्यामेरा फर्काउ त, मेरो यस्तो खाने हो। ल साथी यहाँनिर मेरो भाग माम है त।
काँक्राको अचार, फ्राई गरेको माछा।
वाह,
अझै के हुनु पर्थ्यो, अझै डिउ हुनु पर्थ्यो नि मेरो लागि चाहिँ।
वाह मिठो खाने।
म त अगाडि
कस्तो टाढा
खाइहाल्नु दिनु करक करक न।
दाँतले दिँदैन, आउँदिन्छ। काँक्रो
काँक्राको अचार खानु न।
खोर्सानी
तपाईँको आन्द्रामा टालिन्छ अरे हेर्नु नि।
एकदम मिठो छ। फाइनली साथीहरू चाहिँ हामीले माम पनि खाइसक्यौँ है त। माम खाइसकेर धुइधाइ पनि सक्यो भन्नुपर्छ। ब्रदर यहाँ परतिर छ अनि यहाँ सिस्टरले चाहिँ काम सक्यो है, सकेर आयो। भाँडाकुँडा धोइसकेर त्यहाँनिर राखिसक्यो है त। थाल भाँडा राख्ने चाहिँ सरला आफैले लोकल प्रोडक्ट उत्पादन गरेको अरे यहाँनिर। ल अब एकैछिन हामी रेस्ट गर्दैछौँ त यहाँनिर,
यो लुगा सुकाउने यसो अनि टोङ्गी साटिदिन्छु नि।
भइहाल्छ नि। यहाँनिर अब एकैछिन रेस्ट गर्नुपर्ने हुन्छ है। अनि यहाँ चाहिँ ब्रदरले फेरि माछालाई बन्दोबस्त गर्नलाई चाहिँ यहाँनिर एउटा मुढा चाहिँ राखिदिएछ है त, सुकोस् भनेर।
दिउँसोभरि सुत्न दिनु।
मिठो थियो ब्रदर?
मिठो नहुने कुरा हुन्छ।
सरला मिठो थियो?
मिठो एकदम।
अगायो?
फेरि पनि खुवाउनु ल, आजको लागि अगायो, भोलिको लागि।
ओके सर, ल देखिहाल्नु हाम्रो वासस्थान। त्यो साथीहरू अब हामी एकैछिन यहाँनिर रेस्ट गर्छौँ अनि रेस्ट गरेर त्यो दिउँसो चाहिँ हाम्रो अलैँची बगानको काम हुन्छ है त। अलैँची बारीको काममा आइरहेको छौँ, यहीँ बसिरहेको छ भन्नुपर्छ कि कसरी बसिन्छ बसियो भनेर चाहिँ अब नेक्स्ट भिडियोतिर तपाईँहरूलाई हामी देखाउनेछौँ, हेर्दै गर्नु होला है त साथीहरू। भन्दै आजको यो जुन चाहिँ त्यही फिस कुकिङ अनि इटिङ ब्लग भिडियो के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर एन्ड च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै।